नमस्कार, म प्रहरी नायब उपरीक्षक राजकुमार राई, जिल्ला प्रहरी कार्यालय सुनसरी।
अलिकति 3 नम्बर ढोकाबाट आउँछ, कोही 5 नम्बरबाट खेल्छ, कोही 8 नम्बर।
अहिलेसम्मका हाम्रो अनुभवले, हाम्रो अहिलेसम्मको विश्लेषणले यो अहिलेको मेन यहाँ जिल्ला प्रहरी कार्यालय सुनसरीमा सम्पूर्ण मातहत समेतमा हामीले विश्लेषण गर्दाखेरि यहाँको मुख्य चुनौतीको रूपमा चाहिँ अपराधिक चुनौतीको रूपमा यो लागु औषध बढी रूपमा चाहिँ आएको देखिन्छ। लागु औषधलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले चाहिँ दुई तिनवटा उपायहरू पनि अपनाइरहेका छौँ र यिनीहरूको तपाईँले सोधे जस्तो यो टेक्निक के के हुन् भन्ने हिसाबले पनि हामीले हेरेका छौँ र यसलाई रोक्नको लागि पनि हामीले चाहिँ दुई तिनवटा उपाय यो अपनाइरहेका छौँ। यसमा यो अत्यन्त च्यालेन्जिङको रूपमा चाहिँ रहेको छ शान्ति सुरक्षाको लागि। यो विशेष खुला बोर्डर 61.9 किलोमिटर चाहिँ सुनसरी र यो इन्डियाको चाहिँ यसमा चाहिँ सिमानामा चाहिँ त्यति खुला बोर्डर रहेको अवस्था छ 61.9 किलोमिटर। त्यसले गर्दा पनि लागु औषध ठुलो चुनौतीको रूपमा रहेको छ र यसलाई हामीले चाहिँ नियन्त्रण गर्नको लागि प्रोएक्टिभ ढङ्गले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्ने र अर्को रियाक्टिभ विभिन्न अपरेसनहरू, सिजरहरू पनि गर्ने गरिरहेका छौँ। 270 केजी गाँजा चाहिँ नेपालबाट इन्डियातर्फ लाने गरेको अवस्थामा हामीले चाहिँ बरामद गरेका छौँ र इन्डियाबाट नेपाल आउने चाहिँ विभिन्न यो ट्याब्लेटहरू, यो प्रतिबन्धित ट्याब्लेटहरू, यो नाइट्राभेट, नाइट्रोसन लगायतका यो डाइजोपम, कोरेक्सहरू चाहिँ हामीले चाहिँ बरामद गरेका छौँ। प्रहरीले मात्र चाहिँ यो लागु औषध रोक्नको लागि चाहिँ प्रयास गरेर चाहिँ सम्भव छैन, सबैजना लाग्नुपर्ने हुन्छ र कुनै पनि लागु औषधमा फसिसकेको व्यक्तिलाई प्रहरीले खालि मुद्दा चलाएर मात्र पनि यो सुधार हुन सक्दैन भन्ने हिसाबले हामीले चाहिँ गार्जेनलाई पनि रेस्पोन्सिबल बनाउनुपर्छ भन्ने हिसाबले एक हप्तामा चाहिँ लागु औषध युज गर्ने व्यक्तिहरूलाई पुरै यो इटहरी, धरान लगायत सुनसरीका सम्पूर्ण एरियाहरूमा चाहिँ स्विप अपरेसन सञ्चालन गर्दाखेरि 481जना चाहिँ युजर्सहरूले हामीले चाहिँ नियन्त्रणमा लिएका थियौँ र उहाँहरूलाई चाहिँ हामीले गार्जेनहरूलाई जिम्मा लगाइयो, तपाईँहरूको चाहिँ छोराछोरीहरूलाई सुधार्ने काम तपाईँहरूकै हो भन्ने हिसाबले हामीले चाहिँ जिम्मेवारी पनि लगाएको अवस्था छ। यो समाजले पनि हामीले पनि के विचार गर्नु पर्यो भने कोही मान्छे कुलतमा फस्यो भने यो अपराधी हो भन्ने हिसाबको मानसिकता चाहिँ हामीले चाहिँ त्याग्नुपर्छ होला। अब कलिलै उमेरमा चाहिँ कतिपय थाहा नपाइकन लागु औषधको रूप यो युजर्सको रूपमा चाहिँ आइराखेको अवस्था छ, उनीहरूलाई चाहिँ कसरी सुधार गर्ने भन्ने हिसाबले चाहिँ हामीले जानुपर्छ। उसलाई चाहिँ अपराधीको रूपमा हेर्ने भन्ने हिसाबले उसलाई समातेर थुनिहाल्ने, मुद्दै चलाउँदाखेरि त उसको भविष्य पनि बिग्रिन्छ, ऊ सुध्रिँदैन होला। कुनै किसिमका ठुल्ठुलै किसिमका चाहिँ वितरण गर्ने, पैसै कमाउनु खोज्ने, अब यस्ता चाहिँ अब यो एउटा ऱ्याकेटहरू, यो नेक्सस भएकोहरू त्यस्ता ठुलो परिणाममा ओसार पसार गर्नेलाई हामीले चाहिँ उनीहरूलाई चाहिँ कडा रूपमा चाहिँ अब कारबाहीको दायरामा त ल्याउनै पर्छ। उनीहरूलाई चाहिँ अब सोही किसिमको कानुन बमोजिम कारबाही गर्नै पर्ने हुन्छ। हामी त्यसमा लागि पनि राखेका छौँ, कतिलाई कारबाही पनि गरिरहेका छौँ त सङ्गठित रूपमा लाग्नेहरूलाई। तर यो जुन सामान्य ढङ्गले साथीको लहलैमा लागेर जसले भर्खर भर्खर सुरुवात गर्नुभएको छ उहाँहरूलाई चाहिँ अपराधीको रूपमा नभएर एउटा अलिकति तपाईँले भने जस्तो अलिकति बिरामी, एउटा आफ्नो चाहिँ अब अलिकति सङ्गतले बिग्रिन खोजेको, उसले थाहा नपाएर लागेको अवस्थाको रूपमा चाहिँ हामीले चाहिँ व्यवहार गर्नुपर्छ। उसलाई सुधार कसरी गर्ने भन्ने हिसाबले चाहिँ उसलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्छ, यो सामान्य रूपमा लिनुपर्छ। उसलाई यो अपराधी हो भन्ने हिसाबले व्यवहार गर्ने, उसलाई मुद्दा चलाउने, त्यो गर्नाले चाहिँ उसको भविष्य पनि बिग्रिन्छ, उसलाई सुधार गर्न सकिँदैन। क्राइम रेटमा मैले अघि पनि भने जस्तो यो सुनसरीमा चाहिँ म्याक्सिमम् चाहिँ लागु औषध देखिन्छ, त्यसपछि जबरजस्ती करणी देखिन्छ, त्यसपछि यो एउटा आत्महत्या त अब धेरै नै भएर आएको छ, वृद्धि भएर आएको छ र अर्को कुरो मर्डरहरू पनि छ। तर ओभरअल यो मर्डरहरूको पनि हामीले कौज खोज्दै जाँदाखेरि चाहिँ यसको कारणहरू खोज्दै जाँदाखेरि म्याक्सिमम् यसको चाहिँ मूल कारण चाहिँ लागु औषध नै भएको देखिने अवस्था छ। त्यस कारणले लागु औषध नै यसको चाहिँ अपराधको चाहिँ यसलाई क्रिएट गर्ने चाहिँ एउटा मूल तत्त्व भन्ने हिसाबले हामीले बुझेको कारणले यसलाई नियन्त्रण नगरिकन अपराध पनि घट्न सक्ने अवस्था नदेखेको कारणले हामीले चाहिँ यसलाई जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, सबै तह तबका पालिकाहरू, विद्यालयहरू, सामाजिक सङ्घ संस्थाहरूलाई यो युनाइटेड ढङ्गले सङ्गठित बनाएर चाहिँ यो सबैजना लागेर चाहिँ यसलाई चाहिँ रोक्नको लागि चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र विभिन्न किसिमका चाहिँ बेचबिखन गर्ने आपराधिक मनोवृत्ति नै भएका र लागु औषधका सङ्गठित ढङ्गले चाहिँ तस्करी गर्ने बेचबिखन गर्नेहरूलाई चाहिँ पक्राउ गर्ने कामहरू चाहिँ हामीले चाहिँ गरिरहेछौँ। यो निश्चय नै यो सुनसरी जिल्लाको लागि चाहिँ यो अलिकति चुनौतीको विषय हो। यो 61.9 किलोमिटर चाहिँ खुला सिमाना भएको कारणले चोरी तस्करी यो राजस्व छलीका घटनाहरू चाहिँ अब घट्न सक्ने सम्भावना चाहिँ रहेका छन्। त्यस कारणले हामीले चाहिँ यो कोशी ब्यारेजदेखि यता यो अमरडुवासम्मको नाका एरियामा हामीले प्रहरीहरू सादा पोसाकमा खटाउने र प्रहरी युनिटहरूलाई विभिन्न अन्य सुरक्षा निकायसँग पनि समन्वय गरेर हामीले चाहिँ त्यहाँ प्रहरी परिचालन गरेर यसलाई रोक्नको लागि चाहिँ हामीले चाहिँ सक्दो कोसिस गरिरहेका छौँ। बढी मात्रामा ठुलो परिणाममै आएको चाहिँ यो कपडाहरू पनि हामीले बरामद गरेका छौँ। अहिलेसम्म सुनसरी प्रहरीले लगभग विगत 7 महिनामा 4 करोड बराबरको, लगभग अनुमानित 4 करोड बराबरको सामग्रीहरू भन्सार छलेर लान लागेको सामग्रीहरू चाहिँ हामीले चाहिँ बरामद गरेका छौँ। त्यसमा गाडीसहित यो कपडाहरू लगायतका सामानहरू चाहिँ हामीले चाहिँ अहिलेसम्म बरामद गरेका छौँ। यसमा त हामी एकदम ट्रान्सपरेन्ट ढङ्गले चाहिँ हामीले गर्छौँ। यो बरामद हुनु बित्तिकै, यो पक्राउ पर्नु बित्तिकै तत्काल हामीले भन्सार कार्यालयसँग समन्वय गरेर तत्काल हामीले चाहिँ भन्सार बुझाउँछौँ र तत्काल भन्सार अर्थात् राजस्व कार्यालयमा पनि हामीले चाहिँ सामानहरू, हामीले यहाँ सामानहरू राख्दैनौँ। पक्राउ पर्नु बित्तिकै हामी ट्रान्सपरेन्ट ढङ्गले सबै मुचुल्का बनाएर कानुनी प्रक्रिया पुरा गरेर तत्काल हामीले बुझाउने गरेको अवस्था छ। पछिल्लो अवस्थामा यो अघि पनि जोड त दिएँ मैले, लागु औषधकै कारणले एकजना व्यक्तिलाई चाहिँ अब यो 6000 लागु औषध युज गरौँ र 6000 पैसा लुट्नको लागि चाहिँ विभत्स ढङ्गले चाहिँ अब हत्या गरेको अवस्था छ। यसले चाहिँ समाज कतातिर गइरहेछ भन्ने इन्डिकेट पनि गर्छ। वास्तवमा साना साना कुरामा पनि त्यसको व्यक्तिको विभत्स ढङ्गले ज्यान लिने हिसाबका चाहिँ अलिकति घटनाहरू भएको चाहिँ यो चाहिँ अलिकति हेर्दाखेरि चाहिँ आङसिरिङ्ग हुने अनौठो खालको लाग्न सक्छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले तपाईँहरूको चाहिँ जुनसुकै समस्या आयो भने पनि हामीले चाहिँ प्रहरी चाहिँ सँगै छौँ र हामीले मात्र चाहिँ अब प्रहरीले मात्र अपराध नियन्त्रण गर्न, शान्ति सुरक्षा व्यवस्थापन गर्न चाहिँ सहजीकरण गर्न चाहिँ सम्भव छैन। यसमा चाहिँ प्रहरी सँगसँगै सम्पूर्ण समुदाय, सम्पूर्ण पब्लिकले नै सचेत हुनु जरुरी छ। प्रहरीलाई चाहिँ तपाईँहरू पनि चाहिँ अब बिना वर्दीका प्रहरी नै हुनुहुन्छ। सबैजनाले चाहिँ समग्र रूपमा सामूहिक प्रयास गर्ने हो भने सेक्युरिटीलाई चाहिँ अत्यन्त व्यवस्थित गर्न सकिन्छ भन्न चाहन्छु।